तिहारमा दिदी बहिनीले दाजुभाइलाई उपहार स्वरूप पाल्पाली ढाकाको टोपी तथा विभिन्न प्रकारका पोसाक उपहारको रूपमा लैजाने प्रचलनले पाल्पामा पाल्पाली ढाकाको कारोबार बढेको हो। अन्य समयमा भन्दा तिहारमा पाल्पाली ढाकाको व्यापार बढ्ने गरेको छ। विशेष गरी ढाकाको टोपी दाजुभाइका लागि उपहार स्वरूप दिने गरेका कारणले पनि ढाकाको टोपीको व्यापार बढेको स्थानीय व्यवसायीको भनाइ छ।
यो ढाका टोपी चाहिँ दिदीबहिनीहरू चाहिँ तिहारमा दाजुभाइलाई लगाइदिने, आशीर्वाद दिने परम्परा भएको हुनाले चाहिँ हाम्रो तिहारमा यो पाल्पाली ढाका टोपीको चाहिँ प्रचार प्रसार पनि भइरहेछ र यो लाउने क्रम पनि बढ्दो छ। र त्यस्तै गरी दाजुभाइले फेरि दिदीबहिनीलाई चाहिँ ढाकाको पछ्यौरा, चोलो, पर्स, ब्यागहरू दिने भएको कारणले गर्दाखेरि यहाँ पनि यसको रोजगार पनि अहिले पछिल्लो पिरियडमा धेरै बढेको छ।
तिहारमा चाहिँ हरेक वर्ष जस्तै यस वर्ष पनि केही ढाकाको व्यापारमा चाहिँ वृद्धि भएको छ। दाजुभाइहरूलाई दिदीबहिनीहरूले टोपी र दिदीबहिनीहरूलाई दाजुभाइहरूले सल, पछ्यौरा, जुन हामी पछ्यौरा भन्छौँ, पछ्यौरा, चोलोको कपडाहरू लगायत ढाकाको कपडाहरू चाहिँ दिने चलन पहिलेदेखि चलिराखेको र यस वर्ष पनि त्यो निरन्तरताको हिसाबमा नै चलेको देख्छु।
यो ढाका चाहिँ दिदीबहिनीले दाजुभाइलाई दिने र दाजुभाइले पनि दिदीबहिनीलाई उपहारको रूपमा दिने हुँदा चाहिँ अब यसको र प्राय अब टोपी अब सबैले शिरमा टोपी लगाइदिने।
ढाका टोपी चोली पछ्यौरीमा सीमित रहेको पाल्पाली ढाकामा नयाँ प्रविधि भित्रिएसँगै पछिल्लो समय यसको क्षेत्र पनि फराकिलो हुँदै गएको छ। अहिले उपहारका सामग्रीसँगै पर्स, टाई, ब्याग, अष्टकोट, कुर्ता, दौरा सुरुवाल लगायतका सामग्री उत्पादन हुन थालेसँगै चेलीबेटीहरूले दाजुभाइलाई विभिन्न सामग्री उपहारको रूपमा लैजाने गरेका छन्।
हाम्रो परम्परा हाम्रो दाजुभाइलाई टिका लगाइदिएर, माला लगाइदिएर टोपी लगाइदिने चलन छ। त्यस कारणले आज म सधैँ ढाकाको टोपी लगाइदिनु न, आज पनि म ढाकाको टोपी किन्न आएको छु।
विशेष गरी तिहारमा चाहिँ यो ढाकाको धेरै महत्त्व हुने र लगाउँदा पनि राम्रो देखिने कारणले चाहिँ मैले ढाकाको कपडा नै रोजेको हो।
देशदेखि विदेशसम्म नाम कमाउन सफल पाल्पालीहरूको पहिचान बनेको ढाका कपडा विशेष गरी उपहारको रूपमा विदेशमा पनि लाने चलन बढ्दो छ।